विशेष गरी आज एकदमै खुसीको कुरा है, सोनादामा पनि हुन त पहिला पनि है गोर्खे हाट सुरु गरेको थियो, तर त्यस्तो भव्य रूपमा त्यो अघि बढ्न सकिएन। तर आज फेरि नयाँ कमिटी गठन गरे पश्चात यो आजदेखिको उद्घाटन पनि भयो, कस्तो फिल, कस्तो अनुभव गरिरहनुहुन्छ?
सम्पूर्ण नमस्कार है। विशेष हाम्रो सोनादा यो गोर्खे हाट एउटा दार्जिलिङको गोर्खे हाटसँग एउटा मिलेर उहाँहरूले जुन चाहिँ फेरि सुरुवात गर्नुभयो है, र स्थान पनि एकदमै उचित भएको छ। यो रोड साइडमा परेकोले गर्दाखेरि त्यसै नै एट्र्याक्सन हुन्छ र त्यसले गर्दा मलाई लाग्छ कि यो जुन चाहिँ नयाँ सुरुवात छ यसले धेरै नै सफलता प्राप्त गर्छ भन्ने मलाई लागेको छ। र विशेष यो संयुक्त रूपमा जुन चाहिँ
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिका खबर हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सोनादा अनि दार्जिलिङ गोर्खे हाटको कमिटी छ, उहाँहरूले जुन चाहिँ यो आयोजना गरिदिएकोमा हामी एकदमै कृतज्ञता प्रकट गर्न चाहन्छौँ। हाम्रो सोनादा क्षेत्र त्यसै पनि उत्पादन गर्ने क्षेत्र हो। यहाँ सोनादाको कोपी, सोनादाको मुला, सोनादाको आलु यो प्रशस्त रूपमा यहाँनिर पाइन्थ्यो र हाम्रो यहाँ धेरै सानो सानो स्मल ग्रोवर्सहरू छ जसले चाहिँ त्यो आफ्नो सामग्रीहरू एउटा उचित मूल्यमा उनीहरूले निजी परिश्रम गरेर चाहिँ यहाँनिर यो गोर्खे हाटमा उहाँहरूले ल्याएर आफ्नो मूल्यमा बेच्नु सक्छ, बेचबिखन गर्नु सक्छ। अनि हाम्रो यो गोर्खे हाट सोनादामा अहिले भर्खर यो सुरुवात भएको हो र जति पनि नयाँ मेम्बरहरूलाई पनि हामी अनुरोध गर्छौँ, तपाईँहरूले पनि यहाँ सदस्यता ग्रहण गर्नुहोस्, आएर तपाईँहरूको आफ्नो उत्पादन, आफ्नो जति पनि चिजबिजहरू छ त्यसलाई चाहिँ हाम्रो यो प्रदर्शनी सँगसँगै बेचबिखन पनि गर्नु सक्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ र सबैलाई म यहाँबाट बधाई एवं शुभकामना टक्राउन चाहन्छु।
र विशेष गरी है आज सोनादा यस रेलवे स्टेसन परिसरमा गोर्खा सुरु भएको छ र विगत वर्षबाटै यो गोर्खा सुरु भएको हो र आज फेरि नयाँ होइन कमिटी गठन गरे पश्चात यो गोर्खा सुरु भएको छ। यसको विषयमा अलिकति स्पष्ट गर्नु।
जय गोर्खा है। पहिला यो एक वर्ष भयो सुरुवात भएको त एक वर्ष यो सोनादामा गोर्खे हाट सुरुवात भएको एक वर्ष भयो र हुँदाखेरि चाहिँ त्यता चाहिँ हाम्रो यो रेलवे स्टेसनमा है गरेको थियो, तर रेलको कतिवटा त्यस्तै कागजपत्रको एउटा झमेलाले गर्दा यहाँ गर्नु दिएको थिएन र यसलाई सारेर चाहिँ स्कट मिसनमा पुर्याइएको थियो। र फेरि पनि हाम्रो अब कतिजना दिदी दार्जिलिङका दिदीहरूले फेरि कोसिस गरेर है कतिवटा रेलको डाइरेक्टरसम्म बात पुऱ्याएर र आजको दिनमा यहाँ पर्मिसन लिन सक्यौँ र आजदेखि हामीले सुरुवात पनि गरेको छौँ है। र हामीले सोचेको भन्दा एकदमै राम्रो भएर गयो। र विशेष के भन्न चाहन्छु भने अब आज जुन अब एउटा ओपनिङ है सुरुवात भयो त्यो एकदम राम्रो भयो, फेरि पनि अर्को हप्ता पनि योभन्दा अझै राम्रो हुन्छ भन्ने आशा राखेको छौँ हामीले है। र विशेष अब तपाईँहरूले पनि एउटा मिडिया मार्फत तपाईँहरूले पनि यसो सबैलाई जनाइदिनुहोस् है, कतिजना यहाँनिर अब कतिजना थाहा भएको छैन होला यहाँ अब गोर्खा हाट सुरु भयो भनेर, र तपाईँले मिडिया मार्फत पनि तपाईँहरूले सबैलाई जनाइदिनुहुन्छ भन्ने हामीले आशा साझा।
अहिले कतिवटा दोकान यहाँनिर स्टलहरू कतिवटा?
अहिले त 50वटा भन्दा बेसीको चाहिँ हामीले फर्म उस भइसक्यो, तपाईँको इस्यु भइसक्यो। र हामीले चाहिँ अब 50वटादेखि चाहिँ हामीले अहिले स्थगित गऱ्यौँ, किनभने फेरि बेसी ज्यादा बेसी दोकान भए पनि अब दोकानै मात्र थापेर त भएन है, पछि कतिवटा चल्नु पनि पऱ्यो, दोकानको सामान पनि बिक्री हुनु पऱ्यो। त्यसले गर्दा हामीले 50वटामै हामीले स्थगित गरेको छौँ अहिले चाहिँ।
अस्ति जुन तपाईँहरूले भन्नुभएको थियो एउटा प्रेसको माध्यमद्वारा है, शनिबार उद्घाटन हो र अर्को हप्तादेखि चाहिँ बिचमा लगाउने भनेर भन्नुभएको थियो, यसमा के कहिले लगाउने नेक्स्ट?
नेक्स्ट चाहिँ हामीले फ्राइडे सोचेका छौँ है। अब एकताल हामी बस्छौँ फेरि पनि, किन आज अब स्याटरडे पनि यतिको राम्रो भयो भने त्यसलाई चेन्ज गर्ने अलिकति उस देखिनँ है, किन स्याटरडे नै हामीले अब आजको एकदमै राम्रो उस देख्यौँ। सायद अब हामी बसेर है कमिटी बसेर भोलि हामी निर्णय गर्छौँ के गर्ने, अब सबैको अनुमति सहमति हुनु पऱ्यो त्यो चिजमा है। र चाहिँ हामी कमिटी बसेर यो शनिबारलाई कन्टिन्यू गर्ने कि या सारेर शुक्रबारको दिन के अरे दिन गर्ने, त्यो विषयमा हामी कमिटी बसेर भन्छौँ।
यहाँनिर तपाईँको फ्लेमको जुन अलाउ छैन है, यो विषयमा चाहिँ के कस्तो प्रकारको छ? जुन आगो लगाउनु, आगो बालेर खानाहरू।
कुन चाहिँ भन्नुभयो? ए हजुर सर, त्यो चाहिँ हामीलाई माथिबाट एकदमै आगो जुन चाहिँ बालेर त्यो पकाएर बेच्ने चाहिँ हामीलाई एकदम पाबन्दी गरेको छ, किनभने यो पहिला पनि अब यो एउटा हेरिटेज हो है, र पहिला पनि यो जलिएको कारणले गर्दा चाहिँ त्यही भयो होइन, अब उसमा उहाँहरूकोमा बसिरहेको छ। त्यसले गर्दा चाहिँ फेरि पनि त्यस्तो त्यो दुर्घटना नहोस् है भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो आगो पकाएर उस्तो गर्ने चाहिँ एकदम पाबन्दी गरेको छ।
यसमा कतिजना कमिटीहरू छ तपाईँहरूको?
हाम्रोमा 30जना, मोटा 30-35जना कमिटी।
र आज है जति पनि गोर्खा हाट घुम्न आइरहेको छ, कतिजना याद पनि छैन, र जति पनि यस परिसरमा आइरहनु भएको छ उहाँहरू के भन्न चाहनुहुन्छ?
विशेष गरी है जति पनि यहाँनिर अब आज गोर्खाहाटमा आइदिनु भयो उहाँलाई एकदमै हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छु है। र यसरी नै गोर्खाको अब हाट यो अब सोनादा गरिमाईलाई बचाइराख्ने सबैले यसलाई चाहिँ के भन्छ सहयोग गरिदिने हामी यहाँबाट अपिल गर्न चाहन्छौँ है। र आज जो जो आइदिनु भयो उहाँहरूलाई एकदमै हाम्रो कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
विशेष गरी है दार्जिलिङ गोर्खा हाट समूहको एउटा यसमै होइन सामूहिक चाहिँ सोनादामा पनि आजदेखि सुरु भयो। र मूल एउटा दार्जिलिङ पहाडमा अहिले विभिन्न जग्गामा गोर्खा हाटहरू सुरु भइरहेको छ। मूल उद्देश्य चाहिँ के हो यसको? किनभने सागसब्जी बेच्ने होइन, मासु बेच्ने मात्रै त उद्देश्य त होइन, यसमा मूल उद्देश्य चाहिँ के छ?
प्रथम त जय गोर्खा सम्पूर्णमा अनि सम्पूर्ण कमिटीलाई एकदमै बधाई टक्राउन चाहन्छु अनि सोनादावासीलाई पनि बधाई टक्राउन चाहन्छु है। आजदेखि सोनादामा गोर्खे हाट लागेको कारण चाहिँ के हो भन्दाखेरि यसको मूल उद्देश्य चाहिँ जग्गा जग्गा गोर्खा हाट चलिरहेको छ। यसको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि जातीय एकीकरण, जातीय संस्कार संस्कृति, खानपान, लगाई, रहन सहन सम्पूर्ण यो जातीय हाम्रो सबै हराउँदै गइरहेको छ। अनि यसलाई जगेरा गर्नको निम्ति चाहिँ एउटा यो एकदमै एकदमै पहल गरेको गोर्खे हाटले। अनि यो अघि नै भनिहालेँ मैले है, यो एकदमै हामीले खेतीपाती गर्न बन्द गरिसकेका छौँ। हाम्रो नानीहरू बाहिर पलायन भएर जाँदा धेरै धेरैवटा छ। अनि विशेष चाहिँ हाम्रो जातिको सबै सबै हराएर गइरहेको छ। अनि हाम्रो नानीहरूलाई अब चिन्नु पनि सकेको छैन, बाहिरको रहन सहन, लगाइ सगाइ, खानपान सबै बिर्सिँदै गएको कारणले चाहिँ उहाँहरूलाई विशेष चाहिँ उहाँहरूलाई देखाउनु अनि यो चिजहरू हाम्रो जातीय संस्कार संस्कृति नहराओस् भन्ने चाहिँ एकदमै उद्देश्य लिएर।
अहिले जति पनि यहाँनिर दोकान लगाउन आइरहेको छ होइन, र अस्ति तपाईँहरूले एउटा अपिल पनि गर्नुभएको थियो आफ्नो वेशभूषामा आइदिने भनेर, तर आज देखिएन नि।
एकदमै यो चाहिँ के हो भन्दाखेरि आफैले पनि एउटा आफ्नो मनबाट पनि हुनुपर्छ यो कुरा है, हामीले जबरजस्ती गरेर चाहिँ हुँदैन। अनि सम्पूर्ण यहाँ आउने हामी एकदमै हाम्रो एउटा रुल्स एन्ड रेगुलेसनै बनिएको छ है, अनुशासित ढङ्गमा चल्यो भने सबै अनुशासन भङ्ग नभइकन चल्छ है। र हामी एकपल्ट फेरि रिक्वेस्ट गर्छौँ कि उहाँहरू पसले जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै वेशभूषामै आउनुहोस् भनेर एकदमै हामी एकपल्ट फेरि रिक्वेस्ट गर्नेछौँ।
अहिले चाहिँ तपाईँहरूको यो दोकानहरू लगभग 50वटाको चाहिँ भइसकेको छ होइन, र आज चाहिँ कतिवटा?
50देखि माथि चाहिँ पुग्यो रेजिस्ट्रेसन है। अनि यसलाई आज चाहिँ 25देखिको माथि चाहिँ उहाँहरू आउनुभएको छ।
र विशेष गरी आजदेखिको सोनादा रेलवे स्टेसनमा है गोर्खा हाट सुरु भएको छ, तपाईँले पनि पसल लगाउनु भएको छ, कस्तो लागिरहेको छ?
हजुर हजुर। अब भनौँ भने यो जुन चाहिँ हाम्रो सोनादा गोर्खे हाट सञ्चालनमा धेरै हामीले कठिनाइहरू झेल्नु पर्यो अघि, र जति जसो कठिनाइ झेले अनुसार हामीले कष्ट पनि भोगे अनुसार हामीले फल चाहिँ यसो फल राम्रै भोगिरहेछ आज। र आजको दिनमा हाम्रो जुन चाहिँ यो रेलवेको तपाईँको म्यानेजिङ जति पनि डाइरेक्टर सबैले पर्मिसन दिएर चाहिँ आज एकदम भव्य रूपमा हाम्रो यो उद्घाटन भएको छ आज हाम्रो गोर्खे हाट। र यसमा आज हामी धेरै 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 खुसी छ। आज हाम्रो यो घरको प्राङ्गणमा हाम्रो यो गोर्खे हाट सुरु हुँदा हामीले एकदम पुरा उत्साह लागिरहेछ।
के के सामान ल्याउनु भएको छ तपाईँले?
सामान चाहिँ मेरोमा भएको चाहिँ यस्तो यो नुनिया चामल चिउरा, रातो धानको चिउरा, मगर सतुवा, चाना सतुवा, गहुँको सतुवा, कोदो पिठो, फापरको पिठो, मगर चामल, हर्दी, छुर्पी, यस्तो सिन्की, यो पहाडे अलैँची, पन्सिलाम होइन, यो साङधुप, यस्तो अदुवाहरू, लसुन, दालको तपाईँ भेराइटिजहरू यहाँ छ। तपाईँको यो घिउ मस्याम भन्छ, घिउ मस्याम, रातो मस्याम छ, सेतो मस्याम छ, कालो दुईवटा भेराइटिज छ। र तपाईँको यो नुनिया चामल भन्छ, कालो नुनिया भन्छ यसलाई, कालो धान।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।